यस्तो डेन्जर छ के त। डेन्जर छ गाइज बाटो चाहिँ यस्तो है, चिप्लो सिप्लो पनि यहीँ आयो धुलो फेरि। आमामामा यस्तो धुलो उड्छ नि, कहाँ सक्छ त। यहाँनिर पहिला कताबाट हो पानी ल्याएको थियो, पोहोरसम्म पानी आइरहेको थियो क्या यहाँ। अहिले चाहिँ पानी नालो रहेछ, टक्क बिग्रिरहेछ कि बनाएछ कि त्यो पानी कतै लग्यो कि के हो के हो। पानी ल्याएको भए त हुन्थ्यो नि त। यस्तो गाह्रो छ हुन्छ है यहाँ सोलिङ गरेको कि यस्तै। अस्ति भर्खर सर्भिसिङ गरेर नयाँ बनाएर ल्याएको थिएँ बाइक, फेरि खतरा हुन्छ आउँदा। हो यहाँ चाहिँ गैरा खुँदी हो भाइ चाहिँ, गैरा खुँदी। यस्तो भाइ बहिनीहरू धेरै चिनेको छु, नानीहरू एकदम ज्ञानी ज्ञानी छ। कस्तो राम्रो छ है गाउँ कि, ठ्याक्क खाल्टोमा ढपक्क परेको। टाढाबाटको त घरैहरू नहोला जस्तो भए पनि थुप्रै घर रहेछ त यहाँ, कस्तो नपत्याउँदो ठाउँमा चाहिँ घर रहेछ है।
खुँदी हो भने उतानिर छ गाउँ होइन। अनि यहाँ माथि छ हाम्रो दीपक मावि स्कुल छ यहाँनिर। माघे तहसम्म यहाँनिर। यहाँनिर छ स्कुललाई। यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ बाँझो पुग्छ। गैरा खुँदीकै हेरेर पार्क हेरेर भन्न चाहन्छु। यताको थोरै त्यस्तै हो। हाम्रो स्कुलको बाटो यस्तो छ कि गाई चाहिँ निस्का जाने जस्तो है। ओहो, यो कस्तो खालको सोलिङ हो यो? ए गाडी आयो, ढिलो बनाउनु होला। पनि है यसले। आमामा। खुकुरी डाँडासम्म चाहिँ पुग्नुपर्छ कि बाटो गाडीहरू भेट्दासम्म। बल्ल धुलो खाँदैन, नत्र चाहिँ धुलोले मार्छ गाइस। गाउँमा त पारेछ यो पनि है, कुमार भइरहेको बाटो बनेर पिच भएर चलल हिँड्न पाएको गाडी बाइकहरू पनि बिग्रिँदैन होइन। ए खन्चेङ खन्चेङ जस्तो हिँड्ने अनि बाइक त एक दिनमै बिग्रिन्छ। यसैले पनि हामीलाई धेरै गरिब बनाइरहेको छ गाइस। आफूले यति बेर जाँचेर राखेको हुन्छ पैसा, त्यो यो बाइक बनाउनै दिक्क हुन्छ। ल गाइज, एकछिन यहाँ रोकौँ होइन, एकछिन यहाँ रोकौँ। यहाँबाट तपाईँलाई म भ्यू देखाउने छु। अब यहाँनिर आउँछ होइन, यो बेनीकोट साइड पर्छ भने सेती नदी हो यो। डरै लाग्दैछ तपाईँ।